नमस्कार सम्पूर्ण साथीहरूमा। आजको विषयवस्तु हामीले सदाझैँ राज्यका नीतिहरू कसरी पढ्ने भन्ने सम्बन्धमा पहिलो कुरा हामीले विकास सम्बन्धी नीति, विकास नीति भन्छौँ हामीले, विकास सम्बन्धी नीति यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो भनेको संविधानको धारा 51 र त्यसको पनि चमा रहेको छ। संविधानको धारा 51 चमा विकास सम्बन्धी नीति छ। अब विकास सम्बन्धी नीतिमा हामीले कस्तो कस्तो खालको विकासका नीतिहरूलाई यसमा समावेश गरेको छ भन्ने कुरा रहेको छ। सुरु गरौँ अब यसको पहिलो बुँदामा क्षेत्रीय सन्तुलन सहितको, क्षेत्रीय सन्तुलन सहितको समावेशी विकास, समावेशी आर्थिक विकास, आर्थिक विकास लेख्छौँ हामीले। क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने विकास नीति हो। अर्को यसलाई शाब्दिक हिसाबले लेखौँ, भौतिक पूर्वाधारको विकास, यो लेख्न सक्छौँ हामीले। अर्को जनसहभागिता, जनसहभागितामूलक विकास, विकासका हरेक क्षेत्रमा जनसहभागिता अभिवृद्धि गर्ने भन्ने छ, यसको अभिवृद्धि यो रहन्छ। त्यसपछि अर्को छ विज्ञान प्रविधिको विकास, विज्ञान प्रविधिको विकास यो आउँछ। अर्को छ सूचना प्रविधिको विकास, यो आउँछ। त्यसपछि लिएर यसरी पाँचवटा विकास भइसकेपछि विकासको प्रतिफललाई, विकासको प्रतिफललाई न्यायोचित वितरण यो लेख्छौँ हामीले। अर्को लेख्छौँ सातौँ बुँदामा साथीहरू, 1 2 3 4 5 6 सातौँ बुँदामा एमआइएसलाई, एमआइएस भनेको व्यवस्थापन सूचना प्रणालीलाई भन्छौँ हामीले। एमआइएस भनेको यहाँनिर लेख्दै मैले, एमआइएस भनेको व्यवस्थापन सूचना प्रणाली, यो भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको साथीहरू एमआइएसलाई आर्थिक विकासमा है, राष्ट्रिय विकासमा आबद्ध गर्ने, राष्ट्रिय विकासमा आबद्ध गर्ने यो लेख्छौँ हामीले। अर्को लेख्छौँ लास्टमा हामीले जनसाङ्ख्यिक तथ्याङ्कलाई भन्छौँ हामीले, जनसाङ्ख्यिक तथ्याङ्कलाई समेत राष्ट्रिय विकासमा आबद्ध गर्ने सकिहाल्यो। ल साथीहरू, तपाईँले पक्कै पनि संविधानको राज्यका नीति अन्तर्गत विभिन्न सेवा समूहमा पटक पटक सोधिएको प्रश्न र सोध्न लागेको पनि प्रश्न हो यो विकास सम्बन्धी नीति। अब विकास सम्बन्धी नीतिमा मैले यसलाई सठिक तरिकाले लेखेको छु, जुन पुरै भाषा लेख्नु पर्दैन। अब विकास सम्बन्धी नीतिले पहिलो कुरा आर्थिक विकासलाई जोड दिन्छ। मैले यसको कलर चेन्ज गरेँ साथीहरू, यसले आर्थिक विकासलाई जोड दिन्छ, यहाँनिर आर्थिक विकासलाई जोड दिन्छ, यो कुराहरू लेख्छौँ हामीले। आर्थिक विकासलाई जोड दिन्छ पहिलो कुरा। जब आर्थिक विकास, त्यसपछि पूर्वाधारको विकास, विकासै विकास र विकासका गतिविधिहरूमा जनसहभागिताको अभिवृद्धि, यसलाई जनसहभागितामूलक विकास, विज्ञान प्रविधिको विकास, सूचना प्रविधिको विकास, आइटीको विकास, आइसिटीको विकास लेख्छौँ। त्यसपछि विकासको प्रतिफललाई न्यायोचित वितरण गर्छौँ। चारवटा पाँचवटा विकास भइसकेपछि अनि विकासको प्रतिफललाई वितरण गर्छौँ हामीले न्यायोचित तरिकाले। अर्को चाहिँ यहाँ व्यवस्थापन सूचना प्रणालीलाई राष्ट्रिय विकासमा आबद्ध गर्ने, एमआइएसलाई आबद्ध गर्ने र जनसङ्ख्यालाई आबद्ध गर्ने, एमआइएसलाई आबद्ध गर्ने, जनसङ्ख्यालाई आबद्ध गर्ने भनेर यसरी हामीले विकास सम्बन्धी नीतिको बारेमा पढ्नुपर्ने हुन्छ। यसमा विकासै विकास आओस्, क्षेत्रीय विकास, आर्थिक विकास, पूर्वाधारको विकास, जनसहभागितामूलक विकास, आइटीको विकास, आइसिटीको विकास, विकासको प्रतिफलको बाँडफाँड, एमआइसीलाई विकासमा आबद्ध गर्ने र जनसङ्ख्यालाई विकासमा आबद्ध गर्ने। यसरी हामीले विकास सम्बन्धी नीतिको बारेमा धारा 51 को च को बारेमा यसरी अध्ययन गर्न सक्छौँ। यसै गरी साथीहरू अर्को फेरि लेख्न सक्छौँ हामीले नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति लेखेर हामीले यो संविधानको धारा 51 को पनि जमा रहेको छ। नागरिकका जनताका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने रहेको छ। यसलाई हामीले यसरी लिन सक्छौँ। नागरिकका आधारभूत आवश्यकता भनेको के हुन्? शिक्षा हुन सक्ला, स्वास्थ्य हुन सक्ला, यातायात, खाद्यान्न हुन सक्ला र स्वास्थ्य बिमा हुन सक्ला, यी कुराहरू नै आउँछन्। जस्तै सुरुमा नागरिकका आधारभूत आवश्यकतालाई हामीले यतैबाट लेखौँ, पछि उता बिचमा अटाउन सजिलो हुन्छ। पहिलो कुरा आधारभूत आवश्यकता भनेको शिक्षा हो। शिक्षालाई व्यावसायिक बनाउनु पर्यो। शिक्षालाई व्यावसायिक र रोजगारमूलक बनाउने एउटा शब्द हाम्रो आधारभूत आवश्यकता, शिक्षालाई व्यावसायिक र रोजगारमूलक बनाउने। त्यसो भए शिक्षा क्षेत्रमा लगानी अभिवृद्धि गर्नु पर्यो, लगानी अभिवृद्धि गर्ने यो लेख्छौँ हामीले। त्यसपछि लिएर उच्च शिक्षासम्म विपन्न समुदायलाई निशुल्क बनाउँदै लैजाने, निशुल्क बनाउने। त्यसको लागि विभिन्न क्षेत्रमा, विभिन्न स्थानहरूमा सूचना केन्द्र, विभिन्न स्थानहरूमा सूचना केन्द्र तथा पुस्तकालयको स्थापना गर्ने। तथा पुस्तकका हुन्छ, यहाँ मिस्टेक भएछ, पुस्तकालयको स्थापना गर्ने यो लेख्छौँ साथीहरू। अर्को लेखौँ हामीले स्वास्थ्य क्षेत्र, अझ जनस्वास्थ्य क्षेत्र, यसमा एउटा छुट्टै छ जन थप्नु है त साथीहरू। जनस्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने, राज्यको लगानी अभिवृद्धि गर्ने। जनस्वास्थ्यको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने। अर्को लेखौँ स्वास्थ्य क्षेत्रलाई क्षेत्र लेखिहाल्नु, स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ, गुणस्तरीय र पहुँचयोग्य बनाउने, पहुँचयोग्य बनाउने लेख्छौँ हामीले। स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ, गुणस्तरीय र पहुँचयोग्य बनाउने। अनि त्यसपछि लिएर यता लेखौँ साथीहरू, निजी लगानीमा स्थापना भएका स्वास्थ्य संस्थालाई नियमन गर्ने, नियमन व्यवस्थापन र सेवामूलक बनाउने, सेवामूलक बनाउने लेख्छौँ साथीहरू हामीले यसरी।
अझै सकिएको छैन। जनसङ्ख्या व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन गर्न मातृ शिशु मृत्युदर घटाउने अनि औसत आयु बढाउने, औसत आयु बढाउने, यो लेख्छु साथीहरू। त्यसपछि अर्को थपौँ एउटा कुरा, कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने अथवा खाद्यान्न उत्पादनलाई दिगो बनाउने, दिगो वितरण गर्ने भन्छ। यो लेख्छौँ साथीहरू। त्यसपछि अब हामीले यातायातको कुराहरू लेख्नु, एउटा यातायात सेवालाई सहज बनाउने, अनि अर्को एउटा कुरा थपौँ फेरि लास्टमा, स्वास्थ्य बिमामा सबैको पहुँच स्थापना गर्ने, सबैको पहुँच पुर्याउने लेखौँ न। ल, यसरी साथीहरू हामीले नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको बारेमा लेख्दाखेरि संविधानको धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति उल्लेख गरिएको छ। यो प्रश्न परीक्षामा आउन सक्ने सम्भावना, यसलाई हामीले सजिलै याद गर्न सक्छौँ। जस्तो शिक्षाको बारेमा चारवटा कुरा लेखेको छ, जस्तै यसलाई मैले रेड पेन प्रयोग गर्छु, यसको चारवटा कुराहरू उल्लेख गरेको छ। जस्तो यसमा शिक्षालाई व्यावसायिक, प्राविधिक र वैज्ञानिक र रोजगारमूलक बनाउने। अब शिक्षालाई व्यावसायिक रोजगारमूलक बनाउने भनेर हुँदैन, त्यसको लागि राज्यले पर्याप्त लगानी बढाउनुपर्छ र शिक्षालाई निशुल्क बनाउनु पर्छ। जब शिक्षा निशुल्क हुन्छ त्यहाँ गरिबी र बेरोजगारीसँग जोडिएको हुन्छ। शिक्षा निशुल्क भएमा सबै शिक्षित हुन्छन्, सिप हुन्छ, अनुभव हुन्छ, अनि मानिसले रोजगारी पाउँछ, गरिबी घट्छ, रोजगारी सिर्जना हुन्छ। अर्को छ ठाउँ ठाउँमा विभिन्न स्थानहरूमा सूचना केन्द्र तथा पुस्तकालयहरूको स्थापना गर्ने। काठमाडौँमा छ, केशर महलमा छ, त्यसपछि प्रदर्शनी मार्गभित्र छ, अनि आरएनएसीभित्र छ, किर्तिपुरको सेन्ट्रल लाइब्रेरी छ, केन्द्रीय पुस्तकालय भन्ने छ। यो ठाउँ ठाउँ पुस्तकालय खोल्ने भनेको त नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति रहेछ त्यो। त्यसपछि अर्को छ, अब यो शिक्षाका चारवटा कुराहरू सकिसकेपछि स्वास्थ्यका छवटा कुरा आउँछन्। यसको पनि स्वास्थ्य क्षेत्रमा राज्यको लगानी बढाउने त्यो कुराहरू छ, लगानी बढाउनु पर्यो, यहाँ कुन लगानी थियो। र स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ र गुणस्तरीय बनाउने, यहाँ शिक्षालाई गुणस्तरीय बनाउने भन्ने थियो, यहाँ स्वास्थ्यलाई गुणस्तरीय भन्ने कुरा आयो। र अर्को छ यहाँ शिक्षामा लगानी गर्ने भन्ने छ, त्यहाँ पनि छ। यहाँ अब निजी लगानीबाट स्थापना भएका स्वास्थ्य संस्थाहरूलाई नियमन, व्यवस्थापन र ती निकायलाई सेवामूलक बनाउने, धेरै नाफा नखाऊ है तिमीहरू भनेर भन्ने। त्यसपछि अर्को छ यहाँ जनसङ्ख्या व्यवस्थापनको लागि मातृ शिशु मृत्युदर घटाउने र औसत आयु बढाउने, घटाउने र बढाउने कुराहरू आयो। र यहाँसम्म आइसकेपछि हाम्रो 1 2 3 4 चारवटा स्वास्थ्यका कुराहरू आएको छ, अझै पनि थप्न सक्छौँ हामीले। र अर्को खाद्यान्न उत्पादनलाई दिगो बनाउने, कृषि लगानीमा जोड दिने, खाद्यान्न उत्पादनलाई र वितरण प्रणालीलाई दिगो बनाउने, लास्टमा यातायात सेवालाई व्यवस्थित गर्ने, सरल सहज र पहुँचयोग्य बनाउने, लास्टमा स्वास्थ्य बिमामा सबैको पहुँच पुर्याउने। स्वास्थ्य बिमा भयो भने 10% मात्र खर्च लाग्छ, 90% डिस्काउन्ट हुन्छ। त्यसैले यो भनेको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भयो। अब यहाँ आइसकेको साथीहरू तपाईँले के के पढ्नुभयो भन्दाखेरि दुईटा कुरा पढ्नुभयो। एउटा विकास सम्बन्धी नीति, यसमा हामीले स्पष्ट तरिकाले विकासकै कुराहरू आउनु पर्यो।
जस्तो विकास सम्बन्धी नीतिमा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने नीति राज्यको छ। पूर्वाधार विकास, जनसहभागितामूलक विकास, विज्ञान प्रविधिको विकास, सूचना प्रविधिको विकास, विकासमा आइएमएसलाई आबद्ध गर्ने, विकासमा जनसङ्ख्यालाई आबद्ध गर्ने। के हो त एमआइएस भनेको? व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने हो यो। यसरी त्यसै गरी यो संविधानको धारा 6 मा उल्लेख गरिएको कुराहरू उल्लेख गरियो। अर्को छ यहाँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, एकदमै इम्पोर्टेन्ट कुरा। नागरिकका आधारभूत आवश्यकता भनेका के हुन्? नागरिकका आधारभूत आवश्यकता भनेका शिक्षा पनि हो, स्वास्थ्य पनि हो, यति मात्रै होइन, कृषि पनि हो, यातायात पनि हो, स्वास्थ्य त आइ नै हाल्यो। यसरी यी कुरा चारवटा कुराहरूलाई हामीले केही कुरा लम्ब्याएर थपेर हामीले 10-12वटा लाइन बनाउँछौँ। जस्तै यहाँ शिक्षालाई व्यावसायिक र रोजगारमूलक बनाउने भन्यो। अब शिक्षालाई रोजगारीमूलक बनाउनलाई के गर्नु पर्यो? लगानी बढाउनु पर्यो राज्यले, निःशुल्क पहुँचको व्यवस्था गर्नु पर्यो। उच्च शिक्षामा निःशुल्क बनाउने भनेको निःशुल्क पहुँच गराउने भन्छु, निःशुल्क पहुँचको व्यवस्था, निःशुल्क पहुँचको व्यवस्था गर्ने लेख्छौँ हामीले। अनि त्यसपछि लिएर विभिन्न स्थानहरूमा पुस्तकालयहरूको स्थापना गर्ने, अनि बल्ल शिक्षालाई के भन्छ त सर्वसुलभ, आधुनिक, व्यावसायिक बनाउन सकिन्छ। जनस्वास्थ्य क्षेत्रमा लगानी गर्ने, सबैलाई पहुँचयोग्य बनाउने र निजी लगानीमा स्थापना भएका त्यस्ता स्वास्थ्य संस्थाहरूलाई सेवामूलक बनाउने, जनसङ्ख्या व्यवस्थापन गर्न मातृ मृत्युदरलाई न्यूनीकरण घटाउने र औसत आयुलाई बढाउने कुराहरू रहन्छ। कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, खाद्यान्न उत्पादनलाई दिगो बनाउने र यातायात सेवालाई सहज बनाउने, स्वास्थ्य बिमामा सबैको पहुँच पुर्याउने, यस्ता कुराहरू हाम्रा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी कुराहरू छन्। अब यसै गरी अर्को नीति हामी हेर्छौँ। जस्तै अब यस्तो नीतिलाई हामीले कसरी पढ्ने यसैमा जोडेर भन्छु म, क्लास अलिकति लामो रहन्छ साथीहरू, ठिक छ, धैर्य गर्नुहोला। अब यसमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्यो भने यो लेख्यौँ हामीले। योभन्दा अगाडि हामीले विकास सम्बन्धी नीति लेख्यौँ। यस अन्तर्गत हामीले अब कसरी यसलाई जोड्न सकिन्छ भन्ने कुरामा जस्तो अर्को एउटा कुरा म तपाईँलाई यहाँ देखाउँछु। यहाँनिर होला साथीहरू, एकछिन स्प्लिट स्क्रिन गर्दैछु मैले। अब ल यहाँनिर रहेछ। अब यहाँ तपाईँले हामीले नीतिहरू पढ्दैछौँ। भर्खरै विकास सम्बन्धी नीति पढाएँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यो संविधानका कुराहरू मैले तपाईँले किताबमै पनि हेर्न सक्नुहुन्छ। यो भर्खरै पढ्यौँ हामीले। विकास सम्बन्धी नीतिमा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका कुरा, पूर्वाधार विकासका कुराहरू, जनसहभागिता अभिवृद्धि गर्ने कुराहरू, जनसहभागितामूलक विकास, विज्ञान प्रविधिको विकास, सूचना प्रविधिको विकास, प्रतिफलको वितरण, एमआइएस व्यवस्थापन सूचना प्रणाली एमआइएसलाई विकाससँग आबद्ध, जनसङ्ख्यालाई विकाससँग आबद्ध जस्ताको तस्तै ल्याइएको छ। यसको नोट चाहिन्छ भने तपाईँले कमेन्टमा नोट चाहियो सर भन्नुहोला, तपाईँलाई हाइलाइट गरिएका नोटहरू पनि आउँछ। अब यसमा यस्तै गरी तपाईँहरूलाई अहिले मैले लेखाउने समय छैन, यसकै कुरा भनिदिन्छु म। अब प्राकृतिक साधन स्रोतको संरक्षण र सम्वर्धन र उपयोग सम्बन्धी नीति रहेको छ। यसलाई कसरी लेख्ने त भन्ने कुरा रहन्छ। यसलाई ठुलो बनाउन साथीहरू, यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि जस्तो 6 नम्बरमा छ है, हामीले यसको नाम लेख्छौँ प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन अथवा उपयोग गर्ने नीति भन्यो भने 1 नम्बरमा यसकै संरक्षण, 1 नम्बरमा जे नाम छ त्यसकै संरक्षण गर्ने भन्छ हामीले है। 1 नम्बरमा जे नाम छ त्यही प्राकृतिक स्रोतको संरक्षण सम्वर्धन र उपयोग गर्ने नीतिले नै त्यही भन्छ। अब 2 नम्बरमा यसको उपधारा 2 मा गइसकेपछि जलस्रोतको बहुउपयोगी, जलस्रोतको कुरा आयो, उपयोग गर्ने। 3 नम्बरमा गइसकेपछि हामीले ऊर्जा आपूर्तिका कुराहरू आयो, यो कुराहरू लेख्छौँ हामीले, ऊर्जा आपूर्तिका कुराहरू आउँछ, ऊर्जा आपूर्ति। त्यसपछि अहिले तल गएपछि 4 नम्बरमा गइसकेपछि हामीले सिँचाइ व्यवस्थापन लेख्छौँ हामीले, सिँचाइ व्यवस्थापन अथवा सिँचाइको विकास लेख्छौँ। त्यसपछि 5 नम्बरमा गएपछि जैविक विविधताको संरक्षण, जैविक विविधताको संरक्षण लेख्छौँ हामीले यसरी। त्यसपछि लिएर अर्को लेख्छौँ यहाँ वन क्षेत्र कायम, वन क्षेत्र कायम गर्ने लेख्छौँ हामीले। त्यस 7 नम्बरमा EIA लेख्छौँ, वातावरणीय प्रभाव मूल्याङ्कनका अथवा नकारात्मक असरहरू, जस्तो प्राकृतिक वातावरण र जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा त्यस्तो बेला नकारात्मक EIA न्यूनीकरण गर्ने उपाय भन्छ। EIA को जुन नकारात्मक कुरा, नेगेटिभ कुराहरूलाई न्यूनीकरण गर्ने भन्ने कुरा छ है। न्यूनीकरण भन्छ हामीले, न्यूनीकरण हामीले लेखा होला, न्यून गर्ने भनौँ यो। त्यसपछि अर्को कुरा यहाँ छ दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने। 8 नम्बरमा दिगो विकासको सिद्धान्त भन्ने आइहाल्यो, दिगो विकासको सिद्धान्त यो लेख्छौँ। त्यसै गरी 9 नम्बरमा आइसकेपछि लास्टमा हामीले प्रकोप व्यवस्थापन अथवा विपद व्यवस्थापन लेखे पनि हुन्छ यसमा है। तपाईँले विपद व्यवस्थापन बस यति लेखे पनि हुन्छ, अथवा विपद व्यवस्थापनको ठाउँमा तपाईँले जोखिम न्यूनीकरण गर्न, प्राकृतिक प्रकोपबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न सूचनाको सम्प्रेषण, पूर्व सूचना, तयारी, राहत, उद्धार र पुनर्स्थापना गर्ने। यो भनेको के हो? विपद व्यवस्थापनको चक्र। विपद व्यवस्थापन चक्र भनेको पहिलो कुरा पूर्व सूचना दिनेदेखि लिएर सुरु हुन्छ। पूर्व सूचना, त्यसको तयारी गर्ने, आइ नै हाल्यो भने उद्धार गर्ने, बचेकालाई राहत दिने, बचेकालाई राहत सधैँ दिएर हुँदैन, पुनर्स्थापना गर्ने भन्छ। विपद व्यवस्थापन चक्र सम्झिने हामीले यहाँ। ल हेर्नुहोस् त साथीहरू, कति सजिलै हामीले प्राकृतिक स्रोतको संरक्षण, संवर्धन र उपयोग गर्ने नीतिको बारेमा पनि अपरेसन गर्न सक्दो रहेछ हैन। परीक्षामा आउने के लेख्ने के लेख्ने भन्ने हुँदो रहेनछ। हेर्नुहोस् न, 1 नम्बरमा जे नाम छ त्यसकै संरक्षण गर्ने नीति भन्ने भयो। 2 नम्बरमा प्राकृतिक सम्पदा भनेको जल सम्पदा पनि हो, ऊर्जा पनि हो, दिगो विकास पनि हो, वातावरण पनि हो, वातावरणीय प्रभाव मूल्याङ्कन पनि हो। ल हेर्नुहोस् त, 1 नम्बरमा त्यसकै संरक्षण गर्छौँ, 2 नम्बरमा जलस्रोतको विकास गर्छौँ हामीले। यहीँनिर लेखाएको छ जलस्रोतको उपयोग बहुउपयोगी गर्ने भन्छ, जलस्रोतको बहुउपयोगी विकास गर्ने, ऊर्जा आपूर्तिमा जोड दिने, सिँचाइलाई व्यवस्थापन गर्ने, जैविक विविधताको संरक्षण गर्ने, वातावरणीय सन्तुलनको लागि वन क्षेत्र कायम गर्ने, यहाँनिर छ वन क्षेत्र कायम गर्ने भन्छौँ हामीले। त्यसपछि अर्को छ वातावरणीय प्रभाव मूल्याङ्कनको नकारात्मक कुराहरूलाई न्यूनीकरण गर्ने, अर्को छ दिगो विकासका सिद्धान्तहरूलाई अवलम्बन गर्ने, लास्ट नम्बर जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत र त्यसको पुनर्स्थापना गर्ने सम्मका कुराहरू हाम्रो यहाँ प्राकृतिक स्रोतको संरक्षण, संवर्धन र उपयोग गर्ने सम्बन्धी नीतिमा रहेको छ। हो, यो कुरालाई तपाईँले अब यसै गरी अन्य अन्य कुरा पनि तपाईँले सजिलै ल्याउन सक्नुहुन्छ। अगाडि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी भनिसकेको छु, शिक्षाका कुरा, लगानीका कुरा, निःशुल्क बनाउँदै लिने कुरा, पुस्तकालयका कुराहरू, स्वास्थ्यमा पहुँचका कुराहरू। अगाडि एउटा कुरा छुटेछ साथीहरू त्यसमा है, परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको चिकित्सा पद्धतिलाई संरक्षण गर्ने भन्ने कुरा छुटेछ। यसमा जोड दिन्छु, अगाडिको थप्न मिल्छ। कहाँनिर आएछौँ हामी भन्दा यो प्लस भयो, यतातिर जाउँ, यहाँनिर आएछौँ हामी, अलिकति अगाडि बढाउँ, यहाँनिर ल हेर्नुहोस् त, नागरिकका आधारभूत आवश्यकतामा एउटा कुरा यहाँ छुटेछ, थप्ने मैले है त, चिकित्सा परम्परागत चिकित्सा पद्धतिको संरक्षण गर्ने, पद्धतिको संरक्षण गर्ने भन्छौँ हामीले। यति कुरा छुटेछ, यहाँ देखिएको छ परम्परागत चिकित्सा पद्धतिको संरक्षण गर्ने कुराहरू छ, अरू सबै कुराहरू आएको छ यसमा है। औषध आयोग घटाउने अनि व्यवस्थित बस्ती विकास गर्ने कुराहरू, खाद्यान्नको कुराहरू, यातायात कुराहरू, स्वास्थ्य बिमाको कुराहरू, यसरी हामीले यी कुरालाई पनि सँगै जोडेर लिन सक्छौँ है त। यसरी हामीले यो कुरा अब तपाईँहरूलाई एउटा सजिलो आइडिया के गर्छु भन्दाखेरि अरू नीति पनि हाम्रो क्लास हुन्छ, हेर्नुहोस् है, अरू नीति पनि हाम्रो क्लास हुन्छ, नहुने कुरा होइन। तपाईँलाई म भोलि ल्याउने सब। यसको लागि तपाईँलाई नोट चाहिन्छ भने एकछिन यो क्युआर कोड, यसरी तपाईँले यो क्युआर कोड आउँदैछ, क्युआर कोड लिनुभयो भने तपाईँले क्युआर कोड प्रिपेरेसन एक्सपर्ट हुँदैछ, क्युआर कोड लिनुभयो भने चाहिँ अहिलेको नोट सर र मैले के के लेखाएको छु त्यो सबै आउँछ है। ल यहाँ नोट क्युआर आउँदैछ, हेरौँ। पक्कै पनि साथीलाई ठुलो बनाइदिएँ मैले। यो क्युआर कोड तपाईँले स्क्यान गर्नुभयो भने अहिले पढेका विकास सम्बन्धी नीति, जनताका नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, र प्राकृतिक स्रोतको संरक्षण, संवर्धन र उपयोग गर्ने नीति, तीनवटा इम्पोर्टेन्ट नीतिहरू हामीले भर्खरै छलफल गर्यौँ। यो तपाईँले क्युआर कोडबाट क्लिक्क फोटो खिच्नुभयो भने चाहिँ यी सबै कुराहरू आउँछ। भर्खर लेखेका कुराहरू यहाँनिर कति पेज छ, 4वटा पेजसम्म पुगेको छ। यी कुरा तपाईँले हेर्न सक्नुहुन्छ। मैले फेरि तपाईँलाई देखाइदिएँ, कन्फ्युज नहुनुहोला। यो चाहिँ क्युआर कोड बहुत इम्पोर्टेन्ट छ, लिन सक्नुहुन्छ। एकछिन वेट गर्नुहोस्। यो अब साथीहरू, अब तपाईँलाई यसै भन्दै गर्दाखेरि यी महत्त्वपूर्ण भिडियोहरू, यी पढाइ लेखाइका कुराहरू, जुन जीवन उपयोगी कुराहरू, हाम्रो सफलतासँग जोडिएका कुराहरू रहेका छन्, जसको अध्ययनले तपाईँलाई मेरो सामान्य प्रयासले तपाईँको सफलतामा ठुलो टेवा पुग्छ भने मैले गरेको कुरा मेरो लागि केही सामान्य कुरा हो, तर तपाईँहरूको भविष्य उज्जवल हुनुपर्छ। तपाईँले यी लेखेका कुराहरूबाट भोलि 10 नम्बरको प्रश्न आइदियो भने चाहिँ मैले महानराज ओली सरको क्लास लिएको थिएँ र मलाई यसले ठुलो सपोर्ट गर्यो भन्ने कुरा तपाईँको मन मस्तिष्कमा होस् भन्न चाहन्छु। अब आउने दिनहरूमा तपाईँले मेरो युट्युब च्यानल महानराज ओलीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्ने त छँदैछ, गरिरहनु पनि भएको छ, पक्कै पनि अहिले धेरै बढेको छ र अझै पनि गरिदिनु होला भन्ने अपेक्षासहित आजको यो क्युआर कोड सहितको सेयरिङ गरेको क्लासलाई यहीँ बिट मार्न चाहन्छु। बिदा हुँ, नमस्कार।